नमस्ते, म उमेश गुरुङ, हाल इटालीको भेनिसबाट, नेपाल चाहिँ इलाम चिसापानी। अहिले खास लाइभ आउनुको कारण चाहिँ यो विश्वभरि आक्रान्त मचाइरहेको यो कोरोना भाइरसले गर्दाखेरि करिब एक महिना जस्तो हामी लकडाउनमै छौँ। यो मार्च होइन 15सम्मको लागि यो छ। अहिले चाहिँ सायद यो त्यहाँभन्दा लामो पनि हुनसक्छ र त्यहाँबाट साम्य पनि हुनसक्छ। तर हामीलाई अहिलेसम्म त्यस्तो बस्न ओर्नको लागि, खान ओर्नको लागि समस्या भन्ने चाहिँ छैन होइन। सुपर मार्केटहरू खुल्लै छ। हामी चाहिँ यहाँ तिनजना छौँ। ऊ भनिदेऊ त तिम्रो।
नमस्ते, मेरो नाम विमल अधिकारी, हाल अवस्थित कार्यरत, नेपाल घर चाहिँ हेटौँडा, मकवानपुर हेटौँडा। विगत 6-7 वर्षदेखि हामी यही सहरमा कार्यरत छौँ। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ इटालीमा अलिकति कठिन अवस्था नै छ, किनकि तर विगतका दिनहरूभन्दा हिजो र अस्तिको दिनहरूमा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या अलिकति कम नै भेटिएको पाइएको छ। आजको जानकारी चाहिँ हामीलाई आज साँझ प्राप्त हुन्छ र के सुन्नमा आएको अनुसार चाहिँ नेपालबाट भन्ने कुराहरू चाहिँ कस्तो छ भने इटालीमा बस्नेहरूमा अरू नेपालीहरूमा चाहिँ अलिकति तनाव बढी नै छ, खाद्यान्नको सामानहरू अभाव छ, कसरी प्रक्रियाहरू अगाडि बढिरहेका छ भन्ने कुराहरूमा आइरहेको पाइन्छ। हामीले विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि पनि, युट्युबमा हेर्दाखेरि पनि यही कुराहरूलाई बढी टार्गेट बनाएर बनाइएको पाइएको छ। तर हामीलाई यहाँ त्यस्तो बस्दाखेरि खाद्यान्न अभाव, कतै बाहिर जाँदा अभाव, फ्यामिलीसँग सम्पर्क गर्नमा कठिनाइ त्यस्तो केही छैन।
र यो यसको बारेमा चाहिँ हामी जुन अब काम लकडाउनले गर्दाखेरि हामी घरमै छौँ, कामहरू भइरहेको छैन। यो कामहरू नभएकोमा चाहिँ गभर्मेन्टले कामको कन्ट्र्याक्ट भएको मान्छेहरूलाई स्यालेरी 80% होइन, 80% चाहिँ दिने भन्ने कुरा छ र दिइ पनि रहेको छ। त्यस्तो त्यही भएर पनि खासै समस्या चाहिँ छैन। सुपर मार्केटहरू खुल्ला छ, सामानहरू हप्ताको एक दिन दुई दिन गएर सामानहरू ल्याउने आउने। यस बाहिरको त माहौलहरू सुनसानै छ, हामी पनि घरभित्रै बस्ने, त्यही सामानहरू लिन बाहिर त्यस्तै चलिरहेको छ। अहिलेसम्म चाहिँ करिब 1,32,000 चाहिँ सङ्क्रमित छ यहाँ र कति 16,000 होइन, मृत्यु हुनेहरूमा चाहिँ 16,000।
सङ्क्रमित सङ्ख्यामा चाहिँ 1,32,000 पुगेको छ भने मृत्यु हुनेमा 16,000 छ अहिलेसम्मको, हिजोसम्मको अन्तिम अपडेटमा। र उपचार भएर घर फर्किनेहरूकोमा चाहिँ 20,000 21,000 पुगेको छ।
र एकदम तपाईँहरूले पनि केयर गर्नुहोला, आफ्नो केयर गर्नुहोला, ह्यान्ड सेनिटाइजरहरू युज गर्नुहोला, मास्कहरू। अब हामी यहाँ घरमा बसेको भएर मास्कहरू युज गरेको छैनौँ, बाहिर जाँदाखेरि मास्कहरू युज गर्छौँ, ग्लोभ्सहरू। अनि सरकारको लकडाउनको नियमलाई पालना गरिदिनु होला, ननिस्किदिनु होला। हामी पनि त्यही गरिरहेको छौँ। अरू त के भन्नु,
हामी पनि घरबाट कहिले इनकेस सामान लिएर बाहिर जानु पर्दाखेरि चाहिँ मुखमा मास्क लगाएर, हातमा ग्लोभ्स लगाएर जाने गर्छौँ। इनकेस मास्क लगाएको छैन भने, हातमा ग्लोभ्स लगाएको छैन भने पुलिसहरूले भेट्दाखेरि तुरुन्तै घर फर्काइदिने वा केही फाइन गर्ने गरेका छन्।
अन्त 3,000 हो क्या होइन,
म्याक्सिमम् फाइन 3,000 युरोसम्म चलान गरेका छन्।
त्यही भएर निस्किँदैनौँ हामी बाहिर, घरभित्रै बस्छौँ। बाहिर निस्क्यो भने जरिवाना गर्ने कुरा छ। त्यही भएर अरू कुरा त्यस्तै हो, सब नर्मल भन्दा पनि अब अनर्मलै भनौँ, घरभित्रैको बस्यो खायो बस्यो त्यस्तै चलिरहेछ। बाहिर सुनसान छ, बाहिर पनि थोरै देखाइ सब सुनसान छ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू। बाटोमा केही अत्यावश्यक कामको लागि मात्रै बाहिर जानलाई, त्यो पनि यो पेपर लिएर, पुलिसहरूले पेपरहरू दिन्छ, त्यो लिएर अत्यावश्यक कामको लागि भन्दा बाहेक बाहिर जान पाइँदैन। त्यही भएर हामी पनि सबैजना घरमै छौँ। तपाईँहरू पनि आफ्नो केयर गर्नुहोला भन्दै बिदा हौँ होइन।